हेलो नमस्ते साथीहरू, आरटी खबर हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई नमस्कार छ। विजया दशमीको हार्दिक शुभकामना छ। दुबईमा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई लक्षित गरेर आरटी खबर नेपालले चाहिँ शुभकामना शुभेच्छाहरू प्रदान गर्नको लागि आज हामीले कार्यक्रम तयार गरेका छौँ। दुबईमा बसोबास गर्नुहुने साथीहरूलाई उहाँको घर परिवारप्रति चाहिँ शुभकामना शुभेच्छाहरू व्यक्त गर्न सजिलो होस् भनेर आज आरटी खबर नेपालले तपाईँहरूलाई आज एउटा सानो इन्टरभ्यू कार्यक्रम राखेको छ। सो हामी दुबईमा बसोबास गर्ने नेपालीहरूसँग कुराकानी। नमस्कार दाइ। अनि हामी यो आरके खबर नेपालबाट तपाईँहरूको दुबईमा हुनुहुन्छ तपाईँहरू, दुबईको खबर हामीले नेपालसम्म पुर्याउनको लागि आरके खबर नेपालले चाहिँ एउटा कार्यक्रम चलाएको छ।
आरटी खबर नेपालबाट। खबर नेपाल,
सो अहिले नेपालमा चाहिँ चलिरहेको छ, अहिले दसैँ चाहिँ एकदमै रौनक छ। यस अवस्थामा तपाईँले चाहिँ नेपालमा बस्नुभएको नेपालको परिवार, नेपालमा भएको परिवार र नेपालमा भएको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ खबर नेपालबाट भन्नुहोस्।
खबर नेपालबाट।
मेरो भनाइ के छ भने अब हामी विदेशमै छौँ, नेपालमा हुने दाजुभाइ दिदीबहिनी सबैजनालाई राम्रोसँग दसैँ मनाउनु होला।
अनि तपाईँ घर जानुहुन्न?
म जाँदैछु दसैँमा नभने भए जान्छु भन्दा भन्दै म 7 वर्ष भयो भाइ, 7 वर्ष भयो।
ए कति वर्ष बस्नुभयो यहाँ? हो, 7 वर्ष भयो।
म तिहार मान्न जाँदैछु अहिले।
ए हस्, त्यसो भए तपाईँलाई दसैँको पनि शुभकामना छ।
मेरो पनि हो भाइ।
हस्, thank you दाइ। साथीहरू, उहाँको नाम मैले सोध्न बिर्सेको छु। उहाँको नाम ऋषि आले मगर हो, ऋषि आले हो, मगरै हो। उहाँ तनहुँबाट विगत 7 वर्षदेखि यहाँ बस्नुहुँदो रहेछ। कुराकानी गर्न हामीले अवसर पायौँ। सो त्यस्तै अर्को हामी नेपाली साथीहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। अब हामी लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। नयाँ नयाँ न्युज तपाईँहरूले देख्न पाउनुहुन्छ भनेर। दाइ नमस्ते दाइ, के छ हौ दाइ खबर?
नमस्ते, ठिक छ हालचाल।
कति भयो दुबई आउनुभएको?
धेरै भयो, अब 2 वर्ष पुगिसक्यो।
2 वर्ष पुगिसक्नु भयो। अनि हजुरको घर चाहिँ कहाँ पऱ्यो, नाम के होला?
मेरो घर पाल्पा, मेरो नाम चाहिँ गुन्जमान विश्वकर्मा। अहिले हाल चाहिँ नवलपरासी बस्दैछु।
नवलपरासी बस्दै हुनुहुन्छ, घर पाल्पा, नाम गुन्जमान, गुन्जमान विश्वकर्मा।
हजुर, गुन्जमान विश्वकर्मा।
दसैँ कस्तो हुँदैछ?
दसैँ मनाइँदैछ, भोलि भव्य हुन्छ होला।
भव्य हुन्छ होला है।
टिका सिका लगाइन्छ।
अनि दसैँ जानु भएन त?
आउनु नि त,
हजुर हुन्छ। दसैँमा घर कति मिस गरिरहनु भएको छ?
धेरै मिस गरेछु, भोलि बिहानै भिडियो कल गर्ने हो।
ए ल ल ल, ठिक छ, दसैँ राम्रोसँग मनाउनुहोस्। आज हामीले आरटी खबर नेपालले चाहिँ दुबईमा बस्नुहुने सम्पूर्ण नेपालीहरूसँग चाहिँ यसो शुभकामना शुभेच्छाहरू प्रदान गर्नको लागि कार्यक्रम राखेको छ। त्यसमा तपाईँको जुन अब नेपालमा बसोबास गर्नुहुने परिवार आफन्तहरूलाई के भन्न चाहनुहुन्छ आरटी खबर नेपाल मार्फत?
खै अब भन्ने कुराहरू त धेरै छ। First thank you for this channel.
हजुर
अनि चाहिँ फोन गरिन्छ के अरे, हालचालहरू त थाहा भइहाल्छ, तैपनि सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो दसैँको धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर, तपाईँले पनि धन्यवाद, दसैँको मुरी मुरी धन्यवाद। तपाईँले राम्रोसँग मनाउनुहोस्। अब तपाईँ चाँडै जानु हुँदो रहेछ होइन? अब के छ, 2 वर्ष पुऱ्याएर जानुहुन्छ या फेरि थप गर्नुहुन्छ?
खै अहिले रिन्यू गर्ने भइहाल्छ के अरे, अब भेकेसनमा घर गइन्छ।
ए हस् हस्, राम्रोसँग मनाउनुहोस्, नेपाल जानुहोस्, धेरै यता बस्नु पनि भएन है। ल दसैँको शुभकामना छ। आज नवमी भइहाल्यो, भोलि दशमी, राम्रोसँग मनाउनुहोस् र आउँदै गरेको तिहारको पनि शुभकामना छ तपाईँलाई।
Thank you, thank you so much. मेरो नाम रमेश तामाङ।
ए रमेश तामाङ, तामाङ।
तामाङ।
ए घर कता पऱ्यो तपाईँको नेपालमा?
मेरो घर धनुषा जिल्ला। हाल म दुबई बुर्ज खलिफा साइडमा बस्छु।
ए कति बेला आउनुभएको दुबई?
2 वर्ष कम्प्लिट भएर तेस्रो वर्ष।
दसैँ कसरी मनाउने सुरु गर्नुभएको छ?
दसैँ भनेको अब एउटा वर्ष दिनमा आउने चाड हो, यसलाई लाएर अब जसरी पनि मनाउन सकिन्छ र जसरी मनाए त्यसरी नै दसैँ हो जस्तो लाग्छ मलाई, मेरो विचारमा।
घर परिवारलाई कसरी सम्झिनु भएको छ? तपाईँ दुबईमा हुनुहुन्छ,
सम्झिरहेको छु, फोन पनि गरिरहेको छु होइन, सम्झि पनि रहेको छु, फोन गरिरहेको छु। अनि ह्याप्पी दसैँ पनि भनिसकेँ र यसै च्यानल मार्फत
दुबईमा बस्ने साथीहरूसँग कुराकानी गरिसकेका छौँ। आज हामी कार्यक्रम लम्बाउने हाम्रो चाहना थियो, समयको बावजुद है सकिएन। सो आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो कार्यक्रम ल्याउनेछौँ। त्यसको लागि तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। त्यसपछि हामी तपाईँहरूलाई विभिन्न ठाउँमा भएका घटनादेखि लिएर विभिन्न कार्यक्रमहरूमा तपाईँहरूलाई देखाउनेछु। कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, रमाइलोसँग चाहिँ दसैँ मनाउनुहोस्। आउँदै गरेको तिहार छ, तिहारलाई पनि राम्रोसँग मनाउनुहोस्। आफ्नो दशैं तिहार मनाउनुहोस् भन्दै म यस आरटी खबर नेपालबाट